Hello guys, welcome to my blog guys. मेरो च्यानलमा तपाईहरुलाई म स्वागत गर्दछु, किनभने आज म बहुत टाढै जाँदैछु, किनभने म यो भिडियो पनि नेपालीमै बनाउँदैछु। र हामीहरूको उदालगुडी जिल्ला समिति आक्सुले गर्न गइरहेको बामनचुली आञ्चलिकको सहयोगमा 41तम द्विवार्षिक अधिवेशन हुन गइरहेको प्रोग्राम सामराङमा अहिले 8 र 9 को 8 र हिजो 8 थियो, आज 9, आज हिजो प्रतिनिधि भएर आज आमसभा जुन हुन्छ आज 9 तारिक, त त्यहाँ हामीहरू अहिले गाउँबाट हामीहरू अब जानको लागि निक्लेका छौँ घरबाट। र त्यहाँनिर अब हामीहरू अहिले गाउँबाट अब नास्ता सास्ता गरियो बिहान होइन, म चाहिँ अब नास्ता सास्ता गरेँ, नुहाइधुवाइ गरियो र चट्टै अब निक्लियो, म निक्लेको अब जानको लागि त्यहाँसम्म। र गाइस अब होइन बिहान बिहान सबैलाई गुड मर्निङ। र अब घरबाट नास्ता सास्ता गरियो पनि, नास्ता सास्ता गरिएर अब निक्लिएर हिँड्न आँटेको, किनकि अघि जेन्टलम्यानमा हिँड्न आँटेको। त्यहाँको अब एकता हाम्रो नेपाली जनसाधारणको एकता कति हुन्छ र किनभने अब कोभिडको प्रोटोकल, कोभिडले गर्दाखेरि होइन, अब कोभिडको रुल रेगुलेसन मान्दाखेरि निकै अब कम्ती खालको हुने खालको अब अलिकति मेन्टेन गरेर हामीले चल्नुपर्ने खालको कुराहरू सुनिएको छ। र पनि अब हालैमा त्यस्तो भयो 3-4 दिन अगाडि, अब यस्तो खालको हुन्छ भन्ने त थिएन, र पनि अब कोभिडले गर्दाखेरि हामीलाई त्यति त गर्नै पर्यो। र यहाँ हाम्रो दाई हुनुहुन्छ, यहीँ साइकल मारेर जानुहुँदैछ। अब निक्लिएको छ बाटोमा र जाँदैछ। अब स्कुलको फिल्डमा गाडी आउँछ अरे त्यहाँ भनेर भन्ने खालको कुरा निकै रमाइलो हुनेवाला छ गाइस।
आज
तर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला कि त्यहाँ म जहाँ जान्छु होइन, त्यहाँ के कस्तो प्रकार छ गाइस, कस्तो खालको प्रोग्राम हुनेछ र बाटोघाटो कस्तो छ र त्यहाँको आज म पुरा भ्यू तपाईँहरूलाई म आज देखाउँछु। किनभने हाम्रो गाउँबाट आज हाम्रो गाउँका मान्छेहरू पनि थुप्रै मान्छे जान्छन् र गाडी पनि आएको छ। र हामीहरूको अब एक्चुअली भन्न जाँदाखेरि अब गाडी पनि अस्ति अब अर्कै गाडी थियो अब। र गाइस अहिले म जाँदैछु हिँडेर, किनभने ब्याग स्याग पनि बोकेको छ। र गाडी आयो भनेर मलाई हामीहरूको शाखाका सभापतिले फोन गर्नुभएको थियो र झट्टै निस्किनु पर्यो भनेर, र म अहिले निस्केर जाँदैछु। र गाइस हामीहरूको गाउँसँग अब गाउँको पुरै अब हामीहरूको गाउँका मान्छेहरू पनि आउँछन्, गाडी पनि आउँछ होइन, दुई तिनवटा गाडी पनि आउँछ। जस्तो हाम्रो कोभिडको प्रोटोकल हामीलाई मानेर जानुपर्छ, किनभने हालैमा 3-4 दिन अगाडि नै हामीहरूको अलिकति प्रशासनको यो रुल रेगुलेसन चेन्ज भएको छ र गाडीमा पनि त्यस्तो भिडभाड गरेर नजानु खालको कुराहरू हामीले आएको छ। र अब हामीले त्यस्तै प्रकारमा हामीहरूले अब त्यहाँ मेन्टेनेन्स गरेर हामीहरू जानु पर्यो त्यो प्रोग्राममा। र त्यहाँ प्रोग्राममा के कस्तो हामीहरूको सुन्न या बुझ्न हामीलाई पाइन्छ त्यो हामीहरूले बुझ्नको लागि बहुत जरुरी छ, किनभने हामीहरूको नेपाली गोर्खा सम्प्रदायमा गाउँका मान्छे पनि हामीहरूले भेला भइरहेका छन् र गाउँका मान्छे पनि थुप्रा भइरहेका छन् र गाडीमा सँगै हामीहरू उठेर अब जाने त्यहाँ। र त्यहाँ आज त्यहाँको बाटोघाटो कस्तो के छ र त्यहाँको जग्गा कस्तो छ त्यो पनि तपाईँहरूलाई म देखाउँदैछु यही भिडियोमा गाइस। र गाडी पनि आइसकेको छ, मैले देख्न पाइरहेको छु। र अब म त्यहाँ गएर र के कस्तो रहेछ सभापति सेक्रेटरीज्यूसँग म अलिकति कुराकानी गर्छु र तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। र गाइस म अहिले त्यहाँ गइरहेको छु हामीहरूका सभापति र सम्पादकज्यूका छेउमा गाइस। उहाँलाई पनि म दुई कुरा राख्नको लागि उहाँतर्फ गएर म के कुरा भन्छु। र त्यहाँका आज बाटाघाटा सब आज एभ्रिथिङ आज उहाँको हेरिन्छ त्यो आज म चाहिँ अहिले होइन अब यहाँ आइपुगेको छु। यहाँ हामीहरूको शाखाका प्रेसिडेन्ट सेक्रेटरी छन्, उहाँसँग म केही सोध्दैछु। हामीहरूका शाखाका प्रेसिडेन्ट र सेक्रेटरी हुनुहुन्छ र उहाँले पनि अब केही दुई कुरा भनिदिनुहुन्छ कि भन्ने आशा गर्दछु।
हाई, गुड मर्निङ, नमस्ते, जय गोर्खा। आज हाम्रो 41तम द्विवार्षिक अधिवेशन सामराङमा हुन गइरहेको छ र हामी त्यसकै प्रतीक्षामा, गाडी प्रतीक्षामा बसिरहेका छौँ र गाडी आएपछि हामी पनि जानेछौँ र तपाईँहरू सबैजना पनि यो अधिवेशनलाई साथ गएर साथ दिनुहुन्छ भन्ने म आशा।
नमस्कार, धन्यवाद छ हाम्रो तिलबहादुर छेत्रीज्यूलाई र अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी समितिले गर्न गइराख्नुभएका जो 41 औधी वार्षिक अधिवेशन छ, हाम्रो हिजो र आज थियो र आज हाम्रो गाउँबाट हामी धेरै मान्छेहरू अधिवेशनको सहयोगमा विनिमयमा गइरहेछौँ र हजुरहरूले हेरेर मोबाइल मार्फत भए पनि इन्टरनेट मार्फत र जति सक्दो छेउछाउमा हुनुभएका जति पनि हुनुहुन्छ उदालगुडी डिस्ट्रिक्ट पर्नुहुने उहाँहरू आएर लाग्दो सक्दो सहयोग पुर्याउनलाई विनम्र अनुरोध टक्राउँदछौँ।
ल धन्यवाद छ हाम्रो फुलबारी शाखा समितिका सम्पादकज्यूलाई, किन उनले भने दुई कुरा राखिदिनु भएकोमा म धन्यवाद। हामीहरूको अहिलेसम्म गाडी पनि लगभग आइसकेको छ।
र हामीहरूका सभापतिज्यूले यहाँ के लगाउनु हुँदैछ?
ओ गोपाल दा,
ल हामीहरूको यहाँ गोर्खाको झन्डा यहाँ हामीहरूको सभापतिज्यूले लगाउनु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाडीमा सर फरर गर्छ अब यहाँ।
हेलो, त्यो त हुँदैन होला हौ भाइ।
र हामीहरूको यही गाडीमा आज सामराङ जाने हो गाइस।
ए भ्याक्सिन नहानेको केटाकेटी त बन्दै हुँदैन नि भाइ।
गाडी यही हो, दुई तिनवटा गाडी छ।
हुन्छ होला है।
यतिमध्ये हामीहरूको झन्डा पनि यहाँ लागिसकेको छ।
यता हौ रोपे त,
लगभग मान्छे पनि यहाँ उठिसकेका छन् र अब यो जानको लागि सुरु हुँदैछ।
ल घटाका पारौँ त, चढौँ। यहाँ बस्नु त काका तपाईँ।
र म पनि उठिसकेको छु र गाडी चल्दैछ सरर र हामीहरूको नदीमा छ गाडी अहिले र यत्तिकै जाँदैछ।
मजा आउँथ्यो नि त्यसमा, साह्रो मजा आउँथ्यो।
र यहाँ केही विशेष कामले गर्दा यहाँ खरुङ भवन आक्सु भवनको अगाडि गाडी रोकिएको छ र यहाँको काम सकेर हामीहरू फेरि जाँदैछौँ सरर। ल यहाँ लगभग हामीहरू पानरी पुगेका छौँ। पानरीका यो पुलिस स्टेसन र यहाँबाट अब हामी गाडीमा सरर जाँदैछौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ। र गाइस गाडी तोडमा कुदिरहेको छ र गाडी तोडमा कुदिरहेको छ र म बसेको छु टुलमा गाइस, म बसेको छु टुलमा मुढामाथि। र यहाँ गाडीभित्रका हामीहरूको गाउँका दाजुभाइ दिदीबहिनीहरू र गइराखेको छ सरर।
वीरको सन्तान वीर हामी, वीर हाम्रो पुर्खाली, देशको लागि शहीद भए वीर हाम्रो गोर्खाली हो, वीर हाम्रो गोर्खाली, वीरको सन्तान वीर हामी।
ल गाइस अहिले हामीहरू 2 नम्बर सामराङ आइपुगेको छौँ र यहाँ हामीहरू नामेर र हामीहरू अहिले जस्ट हामीहरू फास्टमै आएको रहेछौँ र अरू त्यति यहाँ अरू गाडी आएको छैन र अहिले अलिअलि गर्दै यहाँ भेला हुँदैछ। र यी हाम्रो गाउँकै साथीभाइहरू हो र हामीहरू जाँदैछौँ। अब अलिकति माथि गएर म तपाईँहरूलाई देखाउँदैछु।
कता गयो?
भित्र भित्र गयो हुन्छ सबै।
र यो साइड साइडको दोकान हो, दोकान मतलब अब यो यहाँ रेस्टुरेन्ट, यहाँ चाहिँ अब नेपालीको ढाका टोपीहरू, यहाँ सामान नेपालीको सामानहरू भेटिन्छ। र यो पेन्डल यही हो। अहिले त्यति मान्छे यहाँ आइपुगेका छैन। र यो गेट हो गाइज। एक्चुअली डेकोरेसन साह्रै राम्रो छ र यहाँ हेरौँ हेरौँ लाग्दछ र हामीहरू अहिले यहाँ आइपुगेका छौँ।
ल गाइस यति मध्ये हामी सामराङ आइपुगेका छौँ र सामराङ आइपुगेर अहिले प्रोग्राम चालु भएको छैन, जुन आमसभा चालु भएको छैन। जस्ट अब मान्छेहरू आउँदैछन्, आउँदैछन्। म तपाईँहरूलाई यहाँ यता चारैतिरको भ्यू वा जग्गाहरू देखाउन चाहिँ हामी माथिपट्टि जाँदैछौँ, त्यतापट्टिको जग्गाहरू म तपाईँहरूलाई देखाउँदैछु। ल म देखाउँदैछु तपाईँहरूलाई यहाँको भ्यू कस्तो छ सामराङ।
सामराङ, यो सामराङ एसएसबी क्याम्प हेर्नुहोस्।
सामराङ एसएसबी क्याम्प चाहिँ यही हो। यहाँ छ माथि गेट, यहाँ फुलबारीको एसएसबी क्याम्प जस्तै छ सेम। प्रोग्रामको प्लेटफर्म चाहिँ यही हो। राम्रो छ, राम्रो डेकोरेसन भएको छ। मान्छेहरू पनि धेरै मान्छेहरू आएका छन्। ल अहिले हाम्रो यहाँ सभापति हुनुहुन्छ।
यो
ल यहाँ मान्छे धेरै आइपुगेको छ, गाडीहरूमा भेला भइरहेछन्, यहाँ देखिरहनु भएको छ। साह्रै राम्रो मार्केटहरू पनि, यहाँ मार्केटहरू पनि छ। ल एन्ट्री गरियो।
हेलो हेलो, विशेष सूचना,
के भयो अरे?
आफूले आएर यो स्कुटीलाई पार्किङ गरिदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि भन्दैछु, आफ्नो स्कुटीलाई पार्किङ गर्नुको निम्ति अनुरोध गर्दछु। धन्यवाद।
यहाँ हाम्रो गाउँको चेलीबेटीहरूले फोटो खिच्नु हुँदैछ हामीहरूको यो अखिल असम गोर्खा छात्र सङ्घको एउटा उसमा।
ल हामीहरूका दाइ चाहिँ यहाँ अस्कोट खोज्दै हिँड्नुहुँदैछ यो दोकान मार्केटमा गाइस, अस्कोट सोध्दै हिँड्नुहुँदैछ र
अस्कोट छ।
देख्न सक्नुहुन्छ उहाँ गाडीहरू धेरै धेरै गाडीहरू आएको छ र मान्छेहरू पनि जमघट भइरहेछ।
भेटिएन। ल खुकुरी चाहिएछ भने चाहिँ यहाँ छ है खुकुरी, हाम्रो नेपालीको सान एउटा।
यस्तै यो कालोलाई चाहिँ कति पर्छ?
त्यो गाइस भित्रबाट बाहिरको नजारा हो यो। यो हो श्रद्धाञ्जली गर्ने यो।
त साइडमा राख।
र यहाँ हाम्रो दाजुभाइहरू फोटो खिच्ने अरे।
एक्चुअली गाइस 2 नम्बर सामराङ यस्तै छ है। एक्चुअली यहाँ पनि डेकोरेसन साह्रै राम्रो तरिकाले गरिएको छ र देख्न पनि साह्रै राम्रो देखिएको छ। देख्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने मान्छे कति छन् यो उसमा, र स्टेटसमा पनि सबै यहीँको फोटो देखिन्छ होला सायद।
हामीहरूको जुन यो स्टेज हेर्न सक्नुहुन्छ।
41औं द्विवार्षिक अधिवेशनका धन्यवाद।
र अहिले चाहिँ हामीहरू अब यतापट्टि खोलातिर जाँदैछौँ होइन। खोलातिर अब खोइ कस्तो छ भ्यू त्यहाँ भ्यू म देखाउनेछु।
तर गाइस यो एकदम उदलगुडी अञ्चलको एकदम लास्ट भुटान बोर्डर छेउमा पर्दो रहेछ र यहाँबाट खोलादेखि माथि भुटान पर्दो रहेछ। र अब हामीहरू वहाँ जाँदैछौँ र यहाँ यताउता हामीहरू घुमेर भुटान बोर्डरतिर पनि हामीहरू लाग्दैछौँ।
अरू सबै भने पनि चेलीबेटी साह्रै राम्रो राम्रा छन्। यहाँ आक्सु जिन्दाबादको नारा लगाएको छ। र यो चाहिँ खोलापट्टि एरिया हो र यहाँ पनि भ्यू साह्रै राम्रो देखिन्छ। र जुन यो सामराङ एरिया गाइस एक्चुअली यो भुटान बोर्डर छेउमै पर्दो रहेछ। ल हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, जाँदै हुनुहुन्छ घुम्न। पुरै पिकनिक खाने जग्गा रहेछ गाइस यहाँ, साह्रै राम्रो जग्गा।
मैले भर्खर त्यो भनिदिरहेको छु हो। अब
यहाँ एउटा ग्रुप पिकनिक हुँदै रहेछ यहाँ।
पानी छ तर कालो पानी,
ए अर्को ग्रुप पनि रहेछ यहाँ माथि।
हाम्रो जस्तो सफा पानी छैन।
भुटान होइन, माथि भुटान हो नि त यो,
भुटानै छ त्यो।
हाम्रो गाउँ यस्तो देख्छ नि त पहाड चाहिँ।
सबै सेम हाम्रै गाउँ जस्तो हो कि। हाम्रा केटाहरू यहाँ माथि घरबाट झरेका छन् अहिले। तर जेसुकै होस् कि गाइस, जग्गा चाहिँ साह्रै राम्रो जग्गा हो एक्चुअली, साह्रै राम्रो एक्चुअली डेकोरेसन पनि राम्रो छ र प्लेस पनि एकदम राम्रो छ। हेर्न पनि मजा लाग्छ यस्तो भयो भने क्या। केटाहरूलाई के किन्दैछन् यो? यो चाहिँ खाना खाने घर रहेछ।
अलिअलि गर्दै मान्छे धेरै भेला भइसकेका छन् र अझै पनि आउन बाँकी छ, बहुत धेरै आउन बाँकी छ र आउने आइरहेछन् गाइस र जम्मा भइरहेछन्।
हेर्न सक्नुहुन्छ फोटो खिच्ने पोच र फोटो खिच्ने प्लेस चाहिँ एक्चुअली बहुत साह्रै राम्रो रहेछ यहाँ। सबैले फोटो खिचेको मात्रै देख्छु मैले।
र देख्न सक्नुहुन्छ यहाँ आक्सुको नारा लागिरहेको छ र धेरैभन्दा धेरै मान्छेहरू यहाँ प्रवेश गरिरहेका छन् र यहाँ गेटमा सेनिटाइजर र मास्कको पनि व्यवस्था गरिएको छ र साह्रै राम्रो छ। र यसको लाइन उता र लेडिजको लाइन यता छ गाइस, दुईवटा लाइन छ यहाँ र तपाईँहरू देख्न सक्नुहुन्छ राम्रो एउटा उत्साह भएर र जागरुक भएर हाम्रो नेपाली सम्प्रदाय भए जस्तो लागेको छ। र
द्विवार्षिक सामराङ भेटमा डिसिप्लिन मेन्टेन गरेर हजुर।
सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। धड्कन बढ्दैछ चारैवर्णे आकाशमा। म त गाउँकी।
ल गाइस,
फर्किनेतिर लाग्दैछौँ।
यहाँ हामीहरूको सेन्टरको प्रेसिडेन्ट अर्जुन छेत्रीज्यू आउनुहुँदैछ।
हेलो हेलो, अहिले भन्न तलब दिएको दादा।
यहाँबाट अधिवेशन, तपाईँको घरबाट अधिवेशन कति टाढा हो?
र तीमध्ये हाम्रो सेन्ट्रलका प्रेसिडेन्ट अर्जुन छेत्रीज्यू पनि आइपुग्नु भएको छ र उहाँलाई स्वागत गरिरहेको छ।
जिन्दाबाद,
ल अब चाहिँ एकछिन नृत्य हेरौँ।
ल
छ।
यतै ठिक छ यार,
अहिले चाहिँ हामीहरू घुम्न आएका छौँ यो खोलामा। एक्चुअली खोलामा साह्रै राम्रो छ। एक्चुअली पिकनिक सिकनिक पनि हुँदो रहेछ यहाँ। यो चाहिँ ऊ परको चाहिँ भात खाने जुन हामीहरूको खाना खाने ठाउँ हो, त्यहाँ पनि निकै लाइन लागिरहेछ। र म छेउमै गएर देखाउँदैछु जुन यो लाइन लागेको छ खाना खाने। र समयले पनि डाँडा काटे जस्तो लाग्यो र घर पनि जानुपर्ने, धेरै अँध्यारो पनि भयो।
राजनैतिक नेता বা ৰাজনৈতিক দলবিলাকে নিজৰ স্বাৰ্থৰ কাৰণে বিভিন্ন
र अब अहिले त धेरैभन्दा धेरै जमघट भएको देखिन्छ। र ल आजको भिडियोलाई चाहिँ म यहीँ नै समाप्त गर्दैछु, किनभने साँझ पनि परिसकेको
ৰাজনীতি পাৰ্টি আজি
अनुरोध गरिन्छ।
छ र बेलुका पनि हुन आँटिसकेको छ र हामीहरूको घर पनि धेरै टाढा छ।
हाम्रो अतिथिहरू तथा मुख्य अतिथि र निर्देशक वक्ताको अभिभाषण अझै।
गाइस, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नौतुन आउनुभएको रहेछ भने पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने मेरो नौतुन नौतुन युट्युब च्यानल छ र मेरो तपाईँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो 6K cross भएको छ सब्सक्राइबर, र यसरी नै मलाई हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र अहिलेको लागि bye bye, love you all.